अब आकस्मिक अवस्थामा बिरामी इमर्जेन्सीको बाहिर आइपुगेपछि हामीले उहाँहरूलाई चाहिँ अप्रोच गर्ने तरिका हुन्छ, त्यसलाई ट्रियाज सिस्टम भन्छौँ हामीले। अनि ट्रियाज गर्ने छुट्टै स्वास्थ्यकर्मी बस्नुहुन्छ, त्यसमा ट्रियाज नर्स हुन्छन् युजुअली, अथवा ट्रियाजिङ डक्टर पनि हुन सक्छन्। ट्रियाज गर्ने भनेको चाहिँ कुनै पनि बिरामीको अवस्थाको आधारमा उनीहरूको वर्गीकरण गरेर कस्तो खालको बिरामी हो, तुरुन्त उपचार चाहिने अथवा चाहिँ एकछिनपछि चाहिने कि तुरुन्तै लाइफ सेभिङ प्रोसिडियरहरू, सिपिआर, मुटु थिचेर बचाउनु पर्ने अवस्था हो कि होइन चाहिँ भन्ने निर्णय गर्नको लागि चाहिँ हामीले सुरुमै ट्रियाज गर्छौँ। अनि त्यसपछि उहाँहरूको इन्जुरी या उहाँहरूको डिजिजको सिभियरिटीको आधारमा वर्गीकरण गरेर अनि त्यही हिसाबले हामीले उहाँहरूलाई चाहिँ उपचार गर्छौँ।